नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। दार्चुलामा घर नजिकैको खरको लुठोमा आगो लगाएर एकल महिला शैलीय शिखरकी 40 वर्षीय अनिभा खडायतको हत्या, डढेको अवस्थामा शव मंगलबार राति फेला। अनुसन्धानको लागि गाउँकै वीरेन्द्र खडायत र तुला खडायत प्रहरी नियन्त्रणमा। वर्षायाममा सडक खन्दा थप बिग्रदै जाने भएकाले आउँदो असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न रोक। कसैले अटेर गर्दै जबरजस्ती सडक खनेमा सार्वजनिक सडक ऐन अनुसार कडा कारबाही गरिने उल्लेख। अछामको पञ्चदेवलका किशोर विनोद शाहीको मृत्यु भएको घटनामा प्रहरीले जाहेरी समेत लिन नमानेको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। घटनाबारे सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सभामुख अग्नि सापकोटाको निर्देशन। कांग्रेस सांसद अमरेश कुमार सिंहद्वारा उपसभामुख पद खारेजीको माग। उपसभामुख पद आवश्यक नभए खारेज गर्न उपयुक्त हुने तर्क। लामो समयदेखि पद रिक्त हुँदा समेत राजनीतिक दलहरू उपसभामुख चयनका विषयमा मौन। प्रदेश एक सरकार र लुम्बिनी प्रदेश सरकारले आज नीति तथा कार्यक्रम सार्वजनिक गर्दै कृषि तथा पूर्वाधार, स्वास्थ्य, शिक्षालाई प्राथमिकता दिएर नीति कार्यक्रम ल्याउने, सोही नीति कार्यक्रमको आधारमा प्रदेश सरकारले बजेट सार्वजनिक गर्ने। अमेरिकी सेनाका पेसिफिक कमान्डिङ वरिष्ठ जनरल चार्ल्स ए फ्लिन 4 दिने नेपाल भ्रमणका लागि बिहिबार आउँदै। फ्लिनको भ्रमण तय भए पनि प्रधान सेनापति शर्मासँग भेट गर्ने बाहेकको अन्य कार्यतालिका स्वीकृत हुन बाँकी। बञ्चरे डाँडामा काठमाडौँको फोहोर विसर्जन गर्न आज पनि स्थानीयको अवरोध। स्थानीयवासीसँग समन्वय नगरेको र आफूहरूमाथि प्रहरीले धरपकड गरेर मंगलबार जबरजस्ती फोहोर लगिएको भन्दै स्थानीय थप आक्रोशित। नुवाकोट सिस्टोल ल्यान्डफिल साइट वरपरको पानी समेत प्रदूषित भएको पाइयो। पानी तथा लिच्चडको पूर्ण रिपोर्ट केही दिनमा आउने। नास्ट लगायत विज्ञसँग समन्वय गरेर समस्या समाधानमा तत्कालै गर्न सकिने मध्यकालीन र दीर्घकालीन अभ्यास गरिने मेयर बालेन शाहको भनाई। दूषित खानेपानी र खानेकुरा तथा फोहोरका कारण देशका धेरै ठाउँमा झाडा पखालाका बिरामी बढ्दै। छिमेकी देशमा हैजा देखिएकाले सामान्य कुरामा ख्याल नगरे नेपालमा पनि हैजा फैलिने जोखिम रहेको चिकित्सकहरूको भनाई। लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गका विद्यार्थीलाई विद्युतीय चुलोका लागि असार 9 गतेभित्र आवेदन दिन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आग्रह। काठमाडौँ बाहिरबाट आएर भाडामा बसेर स्नातक र स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीबाट आवेदन माग। अंग्रेजी माध्यम सञ्चालन गरिरहेका सामुदायिक विद्यालयहरूलाई अभिभावकबाट चन्दा स्वरूप सहयोग शुल्क उठाउन उच्च अदालत विराटनगरद्वारा बाटो खुला। विद्यालयले उठाउने चन्दालाई कार्यविधि वा नियमावली बनाएर उठाउन अदालतको निर्देशनात्मक आदेश। हालको मल अभावको अवस्था असार मसान्तसम्म हल हुने कृषि मन्त्रालयको दावी। असार मसान्तसम्म कुल 1,92,000 मेट्रिक टन मल आइपुग्ने। भारतसँगको G2G अन्तर्गतको 50,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन DAP पनि आइपुग्ने। विश्व ब्याङ्कले विश्वव्यापी अर्थतन्त्रको वृद्धि अनुमान 2.9%मा घटायो। रुस युक्रेन युद्धसँगै चीनमा लकडाउन, आपूर्ति श्रृङ्खलामा अवरोध र मुद्रास्फीतिको जोखिमले जटिल बनाइरहेको उल्लेख। धेरै देशलाई मन्दीबाट जोगिन हम्मे हम्मे परिरहेको दावी। नियमित कप्तान किरण चेम्जोङ सहित 11 खेलाडी बिना AFC Asian cup छनौट खेल्ने तयारीमा रहेको नेपालले आज राति जोर्डनसँग खेल्दै। नेपालले जेठ 28 गते कुवेत र 31 गते इन्डोनेसियासँग खेल्ने। र रुस युक्रेनले युद्धमा मृत्यु भएका 320 सैनिकको सपरिवारलाई बुझाए। अजोभस्टलबाट नियन्त्रणमा लिएका झण्डै 2500 बढी युक्रेनी सेना अझै रुसी कब्जामा। राष्ट्रसङ्घीय निकायबाट सहयोग प्राप्त हुने भन्दै सर्वसाधारणलाई धैर्य गर्न श्रीलङ्काका प्रधानमन्त्री विक्रमासिंघेको आग्रह। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।